नमस्कार। अहिलेको जुन चाहिँ अवस्था छ, परिस्थिति छ होइन, त्यो कुराहरूलाई हामीले सर्वविदित अगाडि राख्दै आएको छौँ। तर यहाँ आज आइजिटिएफलाई इङ्गित नगरी पनि इन्डाइरेक्टली विपक्षीका दलहरू कुनी कसले कुनी कसले आजको भाइहरूलाई फेरि चम्कायो या प्रोभोक गर्यो भन्ने खालको कतिवटा कुराहरू पनि सुनिँदैछ। हेर्नु चाहिँ हाम्रो स्पष्ट भनाइ के हो भन्दाखेरि भ्रष्टाचार मुक्त पहाड, भ्रष्टाचार हुनु हुँदैन भनेको हो नि त। र नेपालकै काण्ड हेर्नु हो भने हामीले त्यसलाई ल्याउन खोजेको होइन, हामीले भन्न खोजेको होइन, तर नेपालमा सुरु कसरी भयो भन्दाखेरि भ्रष्टाचारको विरुद्ध हो नि त। त्यसले गर्दा पहाडले के बुझ्नु पर्यो र के सिक्नु पर्यो भन्दाखेरि भ्रष्टाचारै नगर तिमीहरूले यहाँनिर त्यो स्थिति नै आउँदैन नि त। र म चाहिँ हाम्रो पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अरूले होइन, हामीले होइन, या कसैले पनि होइन, जसले भ्रष्टाचार गर्दैछ ती भ्रष्टाचारीहरूले नै आजको दिनमा यहाँको युवा पिँढीहरूलाई चाहिँ प्रोभोक गरी हिँड्दैछ र यो प्रोभोकेसनलाई रोक्नु भन्छ भ्रष्टाचार बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान हो। त्यसैले गर्दा हामी भ्रष्टाचार मुक्त पहाड चाहन्छौँ, भ्रष्टाचार विरुद्ध हाम्रो लडाइँ हो र जुनै अवस्थामा पनि, जस्तै अवस्थामा पनि यदिको दिनमा भ्रष्टाचार मुक्त पहाड हुनुपर्छ भनेर एकैजना पनि आवाज उठ्छ भने हामी त्यसको साथ दिन्छौँ। Thank you.